को चोर्न आएको मान्छेले हेर्नु न यो ढलाइदियो। यो मैले नै गारेर गएको गाइस, यो हेर्नु नेपालको झन्डा त गार्नै पर्यो नि त होइन। 1 2 3। So hey hello guys, welcome back to my new another episode. अनि गाइस आज म आएको छु आफ्नो खेत हेर्न, त्यही पनि धेरै पछि आइयो होइन। अब अर्का अर्काको खेत सेत हेरिन्थ्यो होइन, नजर सजर लगाइन्थ्यो, तर आज पर्सनल्ली आफ्नै खेत हेर्न आउँदा होइन, अर्काको गाउँ त छुनु हुँदैन, तर पनि मैले छुइदिएँ ताकि हाम्रो खेतमा आओस् भनेर होइन। अब आओस् भन्ने त त्यस्तै हो गाइस होइन। मैले हजुरहरूलाई एउटा यो देखाउँछु कि पुरै आफ्नो खेतको नतिजा देखाउँछु कि। 1 2 3 यस्तो छ कि ल हेर्नुहोस् त, यो गाउँ हेर्नु न, यो गाउँको यो माथि माथि टुप्पा होइन, यो कसले काटेर खाइदिइहाल्यो हेर्नु न। अब यस्ता चोर छन् कि गाई छैन नेपालमा, हेर्नु न। अब मैले सबैलाई भन्न खोजे होइन है, अब यहाँ छिमेकीहरूलाई पनि भन्न खोजे होइन, जसले गर्यो त्यसलाई भन्न खोजे है गाइस। हेर्नु न यो पुरै यस्तो छ क्या, कोही कोही गाउँमा मात्रै छन् कि होइन रहेका, नत्र धेरै जस्ता यो हेर्नु न चुटेर ए डन्ठा मात्रै रहिगयो गाइस होइन। अब यो हेर्नु न माथिको यो कामै छैन भने सब डन्ठा मात्रै रहिगयो, पुरै काटेर होइन चटचटै। यो हेर्नु न केही पनि छैन, डन्ठा मात्रै छ क्या हाम्रो गाउँमा, पुरै डन्ठा छ क्या गाइस। यो हेर्नु न, हजुरहरूले पनि देखिराख्नु भएको होला, यो एउटा दुईवटा तिनवटा यो चारवटा यो पाँचवटा यस्तै छन् कि यो डन्ठा मात्रै छन्। यो हेर्नु, यो पनि डन्ठा यो, अनि यो डन्ठा यो हेर्नु न, गाउँको त केही कामै रहेन क्या आम्मा न। अब के गर्नु त है, अर्काको त फेरि हरिया छन्, अरूका त केही भएको छैनन्। यो गाउँलाई के नजर लाग्यो, मेरो नजर लाग्यो जस्तो छ गाई छैन। अब के गर्नु त, मैले सोचिरहेको थिएँ यो गाउँलाई यता राखौँला भनेर, तर के गर्नु गाई, यो त अर्काको हो, तर हाम्रो गाउँमा के नजर लाग्यो त त्यस्तो। हेर्नु न यो केही दानै छैनन् भने यो माथिको यो पुरै डाँडसाँड काटेर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा यो जति छन् नि यो गाई हेर्नु न। यस्तो पनि हुन्छ र भने यो नेपालमा के भइरहेछ क्या यस्तो, पुरै डन्ठा खाछन् के गाई हेर्नु न यार। छ्या के भन्नु यार गाउँको बारेमा। अब मलाई चर्चा गर्न मन पनि लागेन गाई छैन, यो गाउँ देखाउँदा त अब आफैले लाज लागेर आउँछ कि हेर्नु न। अब कुनै कुनै छन् त्यही पनि यो अलिअलि यति सानसाना छन् हेर्नु न, तिनवटा तालाको मात्रै छ भने यो सबै यस्तै छन्। अब फर इक्जाम्पल अर्काको देखाइदिउँ न त होइन के छ र, अङ्कल नरिसाउनु होला है, कतै पिट्न आउनुहुन्छ फेरि। हेर्नु है अर्काको यस्तो छ क्या, हुन त अर्काको देखेर केही हुन्न, मजा छ। यो गाउँ चाहिँ बबाल छ कि गाइस हेर्नु न, बबाल बबाल छ। यो गाउँ चाहिँ फेरि खाएको छैन कसैले, यो फेरि बबाल छ गाइस छैन। तर हाम्रो गाउँ हेर्नु न पुरै सुकेर डन्ठा मात्रै छ क्या। त्यही भएर गाइस अनि हामीले के सोच्यौँ भनेर, त्यही भएर कसैलाई भूत लागोस्, कोही मान्छे डराउला भनेर के लगायौँ थाहा छ हामीले, टेन्टड्यान टेन्टड्यान गाइस टेन्टड्यान। यो हेर्नु मेरो भेस्ट लगाएको छ यतातिर ताकि मान्छे डराउन् भनेर क्या। ओ एउटा भेस्ट त यहाँनिर गिरेको रहेछ त यार, यसलाई उठाइदिउँ न होइन। यसो गाउँ हेर्न आइसकेपछि सुविधा त गर्नै पर्यो नि त होइन। फेरि के भन्नु त, यो चोर्न आएको मान्छेले हेर्नु न यो ढलाइदियो, यो मैले नै गारेर गएको गाइस यो हेर्नु। नेपालको झन्डा त गार्नै पर्यो नि त होइन। 1 2 3 हान्दैन त, भित्रै जान्न त, के गर्नु गाई छैन, यो भित्रै गइरहेको छैन क्या। कसले यो मैले यस्तो टाइटसित उ गराएको थिएँ यार, अब त गिर्दैन होला सायद। ओ माइला गढी नगिरोस् यार, अब चाहिँ नगिर्न यार, हात्तेरिका गिरेको गिरै गिरेको गिरै गर्छ यार, यो कस्तो रहेछ यार। फाइनली साथीहरू अहिले चाहिँ मैले यो पुरै अड्डाइसकेको छु होइन, एकदम राम्रो भइरहेको छ अहिले त, चट्ट देखिरहेको होला। टाढाबाट हेर्ने मान्छेले पनि ओहो भूतसुत लगाएको छ यो खेतमा चाहिँ हामीले टच गर्नु हुँदैन भन्छ है अबदेखि। त्यही भएर अबदेखि चाहिँ अलि टाढै राख्नु होला होइन। जे होस् हामीले भूत लगाइसक्यौँ गाई छैन। हाम्रो चाहिँ यो एउटा के भन्छ मान्छेलाई डराउने एउटा भनौँ न त्यही हो, मान्छेलाई सातो पातो उडाइदिन्छ यसलाई होइन। यसलाई हामीले टच हान्नु हुँदैन, अब मजाले यहाँबाट निस्किनुपर्छ गाई छैन। हेर्नु न पुरै गाउँ कस्तो छ कस्तो छ गाई छैन हाम्रो गाउँ। यो अर्को पनि ढल्या छ हेर्नु न। अब भूतसुत लागोस् भनेर हामीले चाहिँ यो लगाएको हो, अरू त्यस्तो केही होइन। जो मान्छे चोर्न आओस् नि त्यो मान्छेको चाहिँ अलि भूतसुत नलाग्यो भने अलि ऊ चाहिँ डराओस् के गाई छैन। अनि त्यही भएर हेर्नु न कस्तो गाउँ ढलेर कस्तो भएको छ यो हेर्नु।
यो आम्मा यो पनि यस्तो छ गाइस होइन, यो कसले यसरी यो माटो साटो हालिदिएछ यार गाउँमाथि, यो कसले ढलाउनै खोजे है कि गाइस यो हाम्रो जसले ढलाउन खोजे पनि बाल भएन। अब चाहिँ यो खेत चाहिँ मैले बेचिदिने मेरो प्लान भइरहेछ अब होइन। चाहेपछि म बेचिदिन्छु एउटा, जे होस् केही त गर्नु पऱ्यो नि त, आइफोन त के लिने, तर यो खेत बेचिदिने भन्ने मेरो प्लान भइरहेको छ, निर्णय गरिरहेको छौँ। अब के थाहा, अब छिट्टै बेचिन्छ होला सायद। अर्को कट्टा त यही छ, यो कट्टा ओए त्यो पनि खसीको। ल सकिँदैन गाइस, सकिँदैन। ल यो खेत त हेरी भएन, अर्को पनि उता परतिर अर्को पनि खेत छ, त्यो खेतलाई पनि हेर्नुपर्छ हामीले। यहाँबाट पनि निस्केको गाइस, यो कसको मसुर हो, मजाको छ होइन। यहाँ गएर यस्तो शुद्धिए पनि हुन्छ जस्तो छ। गाउँहरू पनि ठिक छ, अर्काको हो, तारिफ गर्दै हिँड्दिउँ न होइन। अब के गर्नु त, अब यो गाउँ कस्तो बवाल छ हेर्नु न, दामी छ होइन। तर हाम्रो गाउँ पाकीको हो गाइस, पाकीको, तर केही कामको रहेन क्या, डन्ठा त छैन यो खेतमा चाहिँ, केही डन्ठा रहेन। तर माथिपट्टिको चाहिँ गाउँ अलि राम्रो छ जस्तो लागिरहेछ मलाई। ल त्यहाँको जाऊँ न त हेर्न। यता पनि रोड रहेछ, यो हाम्रो खेत हो, यो वाला पट्टिको है त। अनि साइकल मैले यहाँनिर जस्ट राखिदिएको छु होइन, जस्ट साइकललाई यहाँनिर राखिदिइरहेको छौँ हामीले। अनि यो पनि अर्काको खेत रहेको छ, यो हाम्रो खेत रहेको छ। यसमा चाहिँ गाउँ अलिकता ठिक छ जस्तो लागिरहेछ। यतातिर चाहिँ हरियो छ, यतातिर पनि हरियै छ है। आफ्नो गाउँलाई चाहिँ हामीले कमजोरी चाहिँ भन्नु हुँदैन, बवाल छ यो पनि। कस्तो राम्रो फलिरहेछ हेर्नु न, आम्मा स्पेसियल छ गाई छैन। यो गाउँ पनि बवालै छ, यो गाउँ त अझ बवाल छ होइन। यो गाउँको तारिफ हान्न पाइँदैन, कस्तो हरियो देखिरहेछ नि है। हाम्रो पनि हरियो छ गाइस, हेर्नु न कस्तो बवाल छ। सलल गण्डकी पानी बग्यो खोलामा। अब गाइस यो मेरो खेत होइन होइन, तर अङ्कलले देखेपछि अब के गर्नुहुन्छ त्यही गरिदिनु होला, पुलिस केस गरे पनि गरिदिनु होला। एउटा मैले कला खाइदिएको छु तपाईँको होइन। अब भिडियो हेरेर कतै रिसाउने धम्काउने काम चाहिँ नगर्नु होला। म कमेन्ट हेरिहाल्छु हेर्न त, अब रिसाए पनि कमेन्टमै रिसाउनु होला अङ्कल होइन। बाँकी मलाई यस्तो खुल्लामा खुल्ला चाहिँ गाली चाहिँ नगर्नु होला भन्न चाहेँ, किनकि मैले अर्काको कला खाइदिएँ नि त गाई छैन। यसरी खानु त हुन्न, तर गल्तीले खाइयो गाई छैन। देखेपछि भोक लागेपछि त अब खानै पऱ्यो नि होइन। मस्त छ गाई छैन। यो कला चाहिँ मैले चोरेर खाएको, चोरेर त नभनौँ मागेर खाएको गाई, मागेरै त खाएको। एउटा कला खाएपछि मागेरै भन्नुपर्छ, आफ्नै अङ्कल हुनुहुन्छ गाई छैन, त्यही भएर। घाम पनि लास्टै लागिरहेछ यार। अनि यतिसम्म छ गाइस खेत। के छ र आज आफ्नो पर्सनल पुरै खेतै देखाइदिउँ न होइन। यो बेचेपछि त पुरै लगभग लगभग त्यही 5 लाखको त गइहाल्ला सायद। मतलब एक कट्टाको 5 लाख रुपियाँ भनिरहेको छु गाइस। टोटल चाहिँ 5 कट्टा छ भनेपछि 5 इन्टु 5 हान्नु त कति हुन्छ, 25 त भइगयो होइन, त्यस्तै लाग्छ गाइस होइन, 25 भइगयो। अनि यहाँसम्म छ है गाइस ल। अनि यो आन्टीहरूको कला हेर्नु न, जति खाए पनि हुन्छ गाइस होइन। तर यो हाम्रो होइन गाइस, यतातिर हाम्रोमा त कलै लगाएको छैन। अर्काको चाहिँ मैले फेरि नजर लगाउने फेरि पास हो कि गाइस होइन, तर त्यस्तो गर्नु हुँदैन, मलाई फेरि केस पनि हाल्न सक्छ नि त, त्यही भएर हामीले यस्तो गर्नु हुँदैन। यो खेत हाम्रो हो, यतिसम्म खेत हाम्रो होइन, यो पनि ठेक्कामा लिएको गाइस होइन। ओ सरी यार, आफ्नै खेत हो यार, के ठेक्कामा भन्छु यार। अब मैले यो खेत बेच्नु पर्ने छ गाइस होइन, तर टाढाबाट मान्छेहरूले हेरिरहेको छ के कतै यसले कला त चोर्दैन भनेर हेरिरहेको छ होला होइन। तर मलाई बाल हुन्न, मैले त अब भिडियो बनाएरै खाइदिन्छु भनेपछि त अब भिडियोबाट हेरे पनि त हुन्छ नि त उनीहरूलाई, रियल लाइफमा हेर्न जरुरी छैन नि होइन। ऊ परबाट पनि हेरिरहेको छ एउटा मान्छेले, तर म त खाइदिरहेको हुन्छु, हामीलाई बाल हुन्न। ल गाइस अब खेतसेत हेरियो होइन, खेतमा त अब खासै राम्रो पनि छैन, तर कला खानु नै ठुलो कुरा हो। हामी चाहिँ खेतमा किन आउँछौँ थाहा छ? कला सला खान पाओस् होइन, त्यही भएर आइन्छ गाइस। खासै त्यसको लागि चाहिँ आइँदैन, खेतसेत हेरौँला भनेर अलि मजा लिन पाइन्छ कि भनेर मात्रै आएको। सर्दी लागेर कस्तो भइरहेछ कि यार, स्वरै राम्रो निक्लिरहेको छैन यार गाइस, के गर्नु त यार। हजुरहरूले माइन्ड चाहिँ नगर्नु होला, एडजस्ट गरेर भ्लग हेरिदिनु होला होइन। बाँकी अर्कोचोटि चाहिँ हामीले प्र्याङ्क गर्ने टाइपको भ्लग ल्याएर आउँछौँ। ओ सरी यार, खसीको गाली गर्यो क्या यार कसले, खेतवालो मान्छेले लास्टै गाली गर्यो जस्तो छ गाइस। सकिँदैन गाइस, सकिँदैन। अनि यस्तो हो कि गाइस होइन, अब जे होस् यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। हामीले अब के गर्नु त, अब खेतमा धेरै यताउता लचरपचर गरेर त भएन होइन। ओ my God, मेरी सोना तेरी लाली हो। सो साथीहरू अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। साइकल पनि जस्ट मैले उतातिर ठडाइदिइरहेको छु। ओ मेरी सोना तेरी यादों में। यो साइकल पनि यहाँ रहेछ। अब यो साइकललाई जस्ट हामीले निकाल्नुपर्छ र यहाँबाट निस्किनुपर्छ। त्योभन्दा अगाडि अर्को खेतमा गएर पनि एकचोटि पूजा गरिहालौँ लास्ट पटक होइन। ओ my God, एउटा ठिक छैन कि यार गाई छैन यो खेत। खेतको मालिकले भल हेरिराख्नु भएको छ भने तपाईँको खेत चाहिँ अलि ठिक लागेन होइन मलाई, किनभने पुरै हेर्नु न यो पुरै गाउँसाउँ पुरै चोर दिएर होइन। अब के खानु त हामीले, खानलाई त केही रहेन नि त, लगाएको के काम भयो त यार। अनि जे हुनु ठिकै छ। अब अर्कोचोटि चाहिँ हामीले यो खेत नलगाउने निर्णय गऱ्यौँ होइन, किनभने खेतै फलेन, पैसा मात्रै चिलायो नि त। त्यही भएर मैले यो जग्गा बेचिदिने निर्णय गरेर आएको छु। यदि हाम्रो युट्युब फ्यामिलीबाट खेत किन्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला है त। बाँकी मैले यो खेत चाहिँ छिटै बेचिरहेको छु। फाइनली साथीहरू खेत पनि हेरेर आइयो अनि साइकल पनि मैले यहाँनिर राखिदिइसकेको छु। यो चाहिँ हाम्रो पोजिसन हो, साइकल राख्ने पोजिसन होइन। अनि सो त्यही नै भन्न चाहेँ। अनि आज चाहिँ हामी अब के कस्तो प्र्याङ्क भिडियो सुट गर्न जानुपर्ने हुन्छ सिटीतिर, कस्तो प्र्याङ्क हुन्छ त्यो त हजुरहरूलाई भिडियोमै थाहा हुन्छ। सो आजको भ्लगलाई यतैतिर एन्ड गर्नुपर्ने हुन्छ। सो हजुरहरूलाई यो खेत हेर्ने कार्यक्रम के कस्तो लाग्यो? मलाई लाग्छ राम्रो लागेन होला, त्यही पनि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला गाइज। त्योसम्म खाना खानु पऱ्यो, त्यसपछि नुहाउनु पऱ्यो, रेडी हुनु पऱ्यो। हिजो हेयर कट हानेको थिएँ नि त, त्यसपछि मैले नुहाएकै छैन, अनि त्यो सबै काम गर्नुपर्छ। त्यसपछि हामी निस्किन्छौँ प्र्याङ्कको लागि। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला गाइज। Bye bye.